एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, पछिल्लो समय नेपालको परिचय फेरिएको छ। विगतमा राजस्वको भरमा चलेको देश भन्ने उपमा पाएको नेपाल यति बेला रेमिट्यान्सको भरमा चल्न थालेको छ। जुन देश रेमिट्यान्सको भरमा चल्छ त्यो देशको आर्थिक अवस्था धाराशायी छ भन्ने पुष्टि हुन्छ। हाम्रो देशको वास्तविक अवस्था के छ भनेर भनिरहनै पर्दैन। हरेक दिन विदेशी युवाहरूको पसिनाको कमाईमा कर लगाएर देश समृद्ध बनाउने सपना देखिरहेका छन् हाम्रा नेताहरू। देशमा रोजगारीको अवसर र सम्भावना नभएको भन्दै रोजगारीको सिलसिलामा जुन देश मिल्यो त्यही देश जानुपर्ने बाध्यता छ, जसको परिणाम आजको दिनमा सयौं युवाहरू विदेशका जेलमा थुनिएका छन्। खाडी मुलुक साउदी अरबमा विभिन्न कारणले जेल जीवन बिताइरहेकाहरूको जीवन रक्षाका लागि परिवारले यति बेला हार गुहार गरिरहेका छन्। आजको अपरेसन बिग न्यूजमा हामी केन्द्रित छौँ साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा। दर्शकहरू, देशमा रोजगारीको अवसर नभएका कारण वर्षेनी लाखौं युवाहरू विदेशिने गरेका छन्। यो उनीहरूको रहर होइन, बाध्यता हो। राज्यले आफ्नै देशमा उपयुक्त वातावरण सृजना गर्न नसकेका कारण तैपनि राम्रो हुन्छ कि भन्ने आशमा दैनिक 1500 को संख्यामा युवाहरू विदेशी रहेका छन्। जुन कार्यमा सरकार रोजगार अनुमति पत्र बेचिरहेको छ, तर को व्यक्ति कुन कामका लागि कहाँ जाँदैछ भन्ने सम्मको जानकारी पनि लिएको छैन। कतै बिचौलियाले फसाएका पो छन् कि भन्ने सम्म पनि राज्यले ध्यान दिन सकेको छैन। राज्यले बिचौलियालाई खुल्ला छाडिदिएको ढोकाबाट साउदी अरब पुगेका नेपालीहरू कसरी जेलसम्म पुगे त देखाउँछौँ अब। नेपालबाट दैनिक 1500 को संख्यामा युवाहरू रोजगारी पाउने आशामा आफ्नो र परिवारको भविष्य उज्जवल बनाउने सपना बोकेर देश, बाबुआमा, श्रीमती, छोराछोरी, साथीभाइ सबैलाई छाडेर वैदेशिक रोजगारीको लागि विदेश उडिरहेका छन्। तर पैसा कमाउन गएका ती युवाहरू आफ्नो गल्ती नहुँदा नहुँदै पनि अपराधी जस्तै गरी विदेशी जेलमा बन्धक बनिरहेका छन्। यस्तै क्रममा सिराहाबाट साउदी अरब पुगेका सुरेश मण्डलले सडक बनाउने कम्पनीमा काम गर्दा उनले चलाएको ट्र्याक्टर दुर्घटनाबाट त्यही काम गर्ने अर्का बङ्गलादेशी नागरिकको ज्यान गयो। त्यसपछि साउदी प्रहरीले उनलाई पक्राउ गर्यो र पक्राउपछि ब्लड मनी बापत 1,37,000 नेपाली रुपैयाँ तिर्न नसक्दा उनी 7 वर्ष 7 महिना साउदी जेलमा जेल जीवन बिताइरहेका छन्। अहिले साउदी सरकारले रमादानमा माफी दियो, तर उनी अहिले कागज पत्र नहुँदा साउदी प्रहरीको बाख्रा चराएर बसिरहेका छन्। यता उनका बुढा बाबुआमा निरीह बनेर काठमाडौँमा छोरालाई ल्याइदिन अब कसैले सहयोग गर्छ कि भनेर दुई हात जोड्दै बिन्ती गरिरहेका छन्।
तऽ हमरा सबके तऽ सर यही निवेदन है कि सरकार, हम तऽ मजदूर आदमी छी, कि सरकार कोनो तरहसँ पढ़ि कऽ ओकरा छोड़ा देतै, जीवन से ओकर खराब भऽ गेलै।
छोड़ा देतै ओकरा बेटी बियाह करैवला ओकरा हेल्प कऽ देतै।
हँ, कऽ देतै तऽ सरकारके हम धन्यवाद मानै छियै।
हमरा आरके बस इएह उद्योग लगेबै।
हजुर, तऽ ओहि लऽ कऽ ओहि जैसँ हम एलियै जे कहलियै से सर सबके कहबै अपन दुखनामा तऽ हमरा बेटाके कोनो तरहसँ छोड़ा कऽ भेज देतै।
मण्डलका बाबुआमा भन्छन्, आफ्ना दुई छोरा मध्ये एउटा विदेश गएर घाइते भएर आएको छ, अर्को छोरा 7 वर्षदेखि जेलमा छ। हामी बुढा भइसक्यौं, छोराको चिन्ताले ज्यानै यसरी सुकिरहेको छ।
सर डेन सूख गया सफा, अब कहाँ से की करो।
बुझलियै? ई डेन नहि उठै, कोदारि हर नहि होइ ओहि डेन लऽ कऽ।
यस्तै साउदीमा 4 वर्ष 6 महिनादेखि मोरङका भीमबहादुर दाहाल जेलमा छन्। उनले चलाएको गाडीमा साउदीको गाडी आएर ठोक्किँदा एक साउदी नागरिकको ज्यान गयो। उनी पनि जेल परे, तर मृतकका परिवारले घटना भएको 1.5 वर्षपछि मुद्दा छाडिदिए र मुद्दा खारेजी तहमा पुग्यो। तर दाहाललाई नेपाल सरकार, नेपाली दूतावास र नियमनकारी निकायले चासो नदिँदा उनी अहिले पनि जेलमै छन्। यस सम्बन्धमा दाहालका परिवारले नेपालमा विभिन्न निकायमा हारगुहार गरे पनि आजसम्म उनको पीडा कसैले सुनेका छैनन्। दाहालका बाबु, उनकी श्रीमती, छोरी र छोरा आँखाभरि आँसु बगाउँदै सरकार र प्रधानमन्त्रीसँग आफ्नो 10 वर्षीय छोरी र 7 वर्षीय छोराको लागि भए पनि सम्बन्धित निकाय मार्फत आफ्नो श्रीमानलाई ल्याइदिनका लागि अनुनय विनय गरिरहेकी छिन् उनकी श्रीमती।
उहाँ जेल पर्नु भन्ने बित्तिकै, सुन्ने बित्तिकै मेरो त।
यस्तै पीडामा छन् सञ्जय कुमार यादव। उनका दाजु सञ्जीव यादव 3 वर्ष 9 महिनादेखि साउदी अरबको जेलमा छन्। सञ्जीवले चलाएको गाडी र भारतीयले चलाएको गाडी एक आपसमा ठोकिँदा उनी घाइते भए, भारतीयको ज्यान गयो। मृतकका परिवारले 3 नाबालकको भागमा पर्ने गरी नेपाली 27,54,000 तिर्न साउदी अदालतले निर्णय गर्यो। त्यति ठूलो रकम उनका परिवारले आफ्नो भएभरको जेठा बेचेर पनि तिर्न सक्दैनन्, जसका कारण सञ्जीव आफू घाइते हुँदाहुँदै पनि साउदी जेलमा बन्दी जीवन बिताइरहेका छन्। उनका दाजुले भाइका लागि नेपालका सबै निकायमा हारगुहार गरे, तर आजसम्म उनले आफ्नो भाइलाई नेपाल ल्याउन नसक्दा निराश बनेका छन्।
मैले धेरैचोटि लेटरहरू पनि लेखेँ। उनीहरूले भन्नुभयो लेटर लेख्न। मैले यहाँ परराष्ट्र मन्त्रालयमा पनि बाट मैले धेरैचोटि उनीहरूलाई भने र सङ्घ संस्थाहरूमा पनि धेरै कुदेँ, तर कहीँबाट पनि सम्बन्धित निकायले उसको लागि पहल गरिदिएन।
झापाका मदन लिम्बू पनि 1 वर्ष 9 महिनादेखि जेलमा छन्। मदनले चलाएको ट्रकको पछाडि एक ओमानी नागरिकले चलाएको भ्यान ट्रकमा ठोकियो। दुर्घटना भएको 3 महिनापछि 10,000 रियल तिर्न नसक्दा उनी जेलमा पुगे। उनलाई साउदी कम्पनीले त हेरेन, तर नेपालका नियमनकारी निकायले समेत कुनै पहल नगर्दा उनी जेल जीवन बिताउन बाध्य छन्। यता उनको परिवार छोरा कसरी फर्काउन सकिएला भन्दै गर्न सक्ने जति गरिरहेका छन्।
त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ।
आफ्नो बाबा 15 महिनादेखि साउदीको जेलमा परेपछि धनबहादुर थापा मगरका छोरा सागर थापा र उनकी श्रीमती पीडामा छन्। घरको कमाउने श्रीमान साउदी जेलमा पुगेपछि उनको परिवारमा अर्को समस्या आइलागेको छ। पार्किङमा राखेको डोजरमा अनियन्त्रित गतिमा आएको कार ठोकिएर एक साउदी बालकको ज्यान गयो। उनलाई बिना कारण दोषी ठहर गर्दै जेलमा राखियो। आज 15 महिना भयो। उनलाई 85 लाख ब्लड मनी तिर्न अदालतले आदेश गरेको छ, तर उनको परिवार यति मोटो रकम तिर्न सक्ने अवस्थामा भएको भए सायद उनी साउदी पुग्ने थिएनन्। उनी निर्दोष हुँदाहुँदै पनि अझै कति वर्ष जेल बस्नुपर्ने हो भन्दै उनका परिवारले सरकारसँग गुहार मागिरहेका छन्।
पीडित पक्षको पक्षबाट चाहिँ नि अब उनीहरूको माग चाहिँ नि के आयो भने अब उहाँको ब्लड मनी 3 लाख रुपियाँ के अरे रियाल माग्नुभयो, ताकि यहाँ चाहिँ नि लगभग 85-90 लाख हुन्छ। अब यो पैसा त हामीले तिर्न सकिँदैन, त्यत्रो पैसा हामीसँग भएको भए हाम्रो अब बाबालाई त्यस्तो ठाउँमा होइन पर काम गर्नुको लागि किन पठाइन्थेन हामीले।
नेपालीहरू यसरी जेलमा बस्न बाध्य भएका समाचारहरू सञ्चार माध्यमहरूमा आउँछन्, सेलाउँछन्, तर तिनका परिवारले आफ्नो पीडा जहाँ गएर सुनाए पनि सरकारवालाहरूले आँखा नखोल्दा र कान बन्द गर्दा हजारौं नेपाली आफूहरू निर्दोष हुँदाहुँदै पनि विदेशी जेलमा बस्नुपर्ने बाध्यतामा छ। यो गम्भीर विषयलाई प्रचण्ड नेतृत्वको सरकारले गम्भीरताका साथ लिन जरुरी छ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। राज्यले नियन्त्रण गर्न नसक्दा मनलाग्दी ढङ्गबाट चलेका वैदेशिक रोजगार कम्पनीहरूले छलछाम गर्दा धेरै नेपालीहरूको बिचल्ली भएको छ। विशेष गरी मलेसिया र अरेबियन मुलुकहरूमा पठाइएका कामदारहरूसँग गरिने कुरा एउटा र काम अर्कै भएका कारण पनि विभिन्न समस्यामा पर्ने गरेका छन्। धन कमाउन विदेशीका आफन्तहरू विभिन्न समस्याका कारण जेल परेपछि परिवारका सदस्यहरूको नेपालमा बिचल्ली भएको छ। साउदीको जेलमा परेकाहरूको परिवारको बिचल्ली देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा केन्द्रित छौँ। नेपालीहरूका लागि वैदेशिक रोजगारीका लागि आकर्षणको केन्द्रको रूपमा रहेका मुलुकहरूमा समस्याको चाङ लाग्दै आएको छ। रोजगारीको सिलसिलामा अरेबियन देशहरूमा पुगेकाहरू त्यहाँको कानुन नजान्दा र दलालहरूको लहै लहैमा लाग्दा समस्यामा परिरहेका छन्, जसले नेपालको वैदेशिक रोजगारीको सम्भावनामा कालो बादल मडारिन थालेको छ। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको रेमिट्यान्सको मुख्य स्रोतकर्ता मुलुकहरूमा आर्थिक सङ्कट गहिरिन थालेपछि नेपालमा बेरोजगारी समस्या बढ्नुका साथै नेपालको अर्थतन्त्रमा समेत गम्भीर असर देखिन थालेको छ।
नेपालीहरूको रोजगारीको गन्तव्य मुलुक मलेसियामा विदेशी कामदार लिन कडाई गरेको केही समयपछि अर्को गन्तव्य मुलुक साउदी अरेबियाका कम्पनीले पनि धमाधम कामदार कटौती गर्न थालेका छन्। आर्थिक सङ्कट गहिरिएपछि कामदार कटौती हुनुका साथै महिनौसम्म त्यहाँ कार्यरत कामदारले पारिश्रमिक पाउन नसक्दा अलपत्र परेका छन्। त्यसो त साउदी अरबको दमाम स्थित एक रोजगार कम्पनी साद साहामी अल हजिरले गत वर्ष असोज महिनादेखि माघ महिनासम्मको पारिश्रमिक नदिएपछि त्यहाँ कार्यरत नेपाली कामदारले श्रम अदालतमा पारिश्रमिक उपलब्ध गराइदिन भन्दै मुद्दा हालेका थिए। श्रम अदालतमा पटक पटक गरेर 4 महिनासम्म धाइरहँदा पनि सुनवाई नभएपछि र कम्पनी सञ्चालकले केही पनि नदिने भनेपछि 2 साताभित्रमा घर पठाइदिन्छु भन्ने शर्तमा उनीहरू नेपाल फर्कने योजनामा बसेका थिए। तर 3 महिना बितिसक्दा पनि कम्पनीले नेपाल पठाउनुको साटो पासपोर्ट कब्जा गरेर बन्दी बनाएर राखेको साउदी अरबमा रहेका पीडितले गुनासो पोखेका छन्।
हामी एक साल भयो यहाँनिर हामी चाहिँ यो हडतालमा परेर 2-4 महिनाको सेलेरी नदिएर चाहिँ हामी यहाँ बसिरहेका छौँ। हामीले चाहिँ कोर्टमा गइयो, कोर्टमा गएर हामीले हरेक केसहरू गरियो, कोर्टमा गइयो, दूतावासमा गइयो, दूतावासलाई गुहार्यौँ, कोर्टलाई गुहार्यौँ, उहाँ गएर हामीलाई चाहिँ हामीले केस गरियो, हामीलाई चाहिँ यो सेलेरी दिलाइदिए भनेर। तर उहाँहरूले हामीलाई केस लिइदिनु भयो पहिला, तर त्यो लिएर पनि हाम्रो सुनवाई भएन।
हमसब हड़तालमे बैठ कऽ लेबर कोर्टमे गेलियै, केस केलियै, केस कऽ कऽ 3 महीना केस लड़लियै तब फेर देलकै, फेर 3 महीनाके डेट देलकै।
3 महीना के डेट दऽ कऽ ओहोमे काम नहि भेलै तऽ कम्पनीमे कहलकै तू आर से साइन कऽ देबही तोरा आरके एक हफ्तामे पठा, 2 हफ्तामे, लास्ट 2 हफ्ता तकमे पठा देबौ।
सात सहमी अल हाजिरी कम्पनीमा 17 जना नेपालीहरू बन्दी अवस्थामा छन्। उनीहरूले विगत एक वर्षदेखि त्यहाँ स्थित नेपाली दूतावासमा आफूहरूको समस्याको बारेमा अवगत गराए पनि एक वर्ष बितिसक्दा पनि कुनै सुनवाई नभएको दुखेसो उनीहरूले गरेका छन्। उनीहरूले छिट्टै उद्धार गर्न सरकारलाई आग्रह समेत गरेका छन्।
के गरौँ कसो गरौँ भन्ने भना भयो र कम्पनीले अफर दिए। कम्पनीमा नेपाली मुद्राहरू हुनुहुन्छ, नेपाली मुद्राहरूले भन्नुभयो तिमीहरूले यदि पैसा चाहिएन, तिमीले पासपोर्ट मात्रै चाहियो, तिमीहरूले जान मात्रै चाहन्छौ भने तिमीहरूलाई पासपोर्ट साइन गर या 2 दिनभित्रमा साइन गर, तिमीहरूलाई पासपोर्ट दिन्छौँ र 2 हप्ता 1 हप्ताभित्रमा तिमीहरूलाई सबैलाई पठाउँछौँ भन्ने खालको कम्पनीले भन्नुभयो। त्यही कारण हामीले सबैले नेपालीले साइन गर्यो, नेपाली मात्रै नभएर दुनियाँ इन्डिया, फिलिपिन्स, श्रीलङ्का सबैले साइन गर्यो। तर हामी अहिले यहाँनिर त्यति साइन गरेर 2 हप्ता भनेर बाबत भनेकोमा अहिले हामी 4 महिना बितिसक्यौँ। हामी यहाँ बसेको बसेको छौँ, अलमल्ल परिरहेको छौँ हामी। र नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने जसरी हुन्छ जे गरे हुन्छ हामीलाई यहाँबाट उद्धार गरिदिनु होला।
सेलरी कम्पनीले काम गरेको तलब दिएको थिएन। त्यस पछाडि हामी लेबर कोड धाउन थाल्यौँ। लेबर कोड धाउँदाखेरि पनि लेबर कोडले कागजी प्रक्रिया नमिलेको भन्दै पटक पटक तारिक बोलाइराख्यो बोलाइराख्यो। 4 महिनासम्म लेबर कोड धाइराख्यो। 4 महिनासम्म लेबर कोड धाउँदाखेरिसम्म केही नभएपछि हामीले कुनै पनि विकल्प ननिक्लेपछि हामीले कम्पनीमा हामीलाई हाम्रो पासपोर्ट मात्रै दे, हाम्रो सेलरी पनि चाहिएन भनेर हामीले पासपोर्ट मात्रै माग्दाखेरि कम्पनीले भन्यो हुन्छ तिमीहरूलाई म एक्जेक्ट हालेर नेपाल पठाइदिन्छु, तर नेपाल पठाइदिन्छु तर तिमीहरूलाई टिकट खर्च, टिकट सिकट तिमीहरू आफैले काटेर जानुपर्छ भनेर कम्पनीले भनेको थियो।
अहिलेसम्म आर्थिक समस्यामा परेको साउदीका विभिन्न कम्पनीमा कार्यरत केही नेपालीहरू पारिश्रमिक नपाएपछि रियाद स्थित नेपाली दूतावास र जेहाङ स्थित नेपाली महावाणिज्य दूतावासको सम्पर्कमा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर कैयौं नेपालीहरू अझै पनि दूतावासको सम्पर्कमा आउन सकेका छैनन्। त्यसो त खाडी मुलुक साउदी अरेबियामा कच्चा तेलको भाउ घटेर आर्थिक सङ्कट सिर्जना भएपछि त्यसको असर नेपाली अर्थतन्त्रमा समेत पर्ने भएको छ। साउदीमा कार्यरत नेपाली कामदारले रोजगारी गुमाउँदा त्यहाँको विप्रेषण रेमिट्यान्स आयमा असर पर्ने भएको छ। नेपालको विप्रेषण आयमा साउदी अरेबिया दोस्रो ठूलो योगदानकर्ता हो। त्यहाँ कार्यरत नेपालीले रोजगारी गुमाउने क्रम बढ्दै गएकाले त्यसको असर प्रत्यक्ष रूपमा अर्थतन्त्रमा पर्ने देखिएको छ। यसले विदेशी विनिमय सञ्चितलाई घटाउनेछ भने बेरोजगारीको संख्यामा वृद्धि हुने देखिएको छ। हाल साउदीमा औपचारिक र अनौपचारिक रूपमा करिब 5 लाख नेपाली कामदार रहेको अनुमान छ। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर गत आर्थिक वर्षमा मात्रै 1,38,000 नेपाली रोजगारीका लागि साउदी गएको तथ्याङ्क रोजगार विभागसँग छ। विश्व बैंकका अनुसार नेपालको रेमिट्यान्स आयमा साउदी अरेबियाको योगदान 26.5% छ। विश्वव्यापी रूपमा कच्चा तेलको मागमा कमी हुनु, युरोपेली सङ्घबाट बेलायत बाहिर हुनु, सिरिया लगायत मुलुकमा राजनीतिक सङ्कट उत्पन्न हुनु, रसियासँग अमेरिका र युरोपेली मुलुकको सम्बन्ध बिग्रिनु लगायतका कारणले हाल तेलको मूल्यमा गिरावट आइरहेको छ, जसले गर्दा मुख्य रूपमा तेलको कारोबार गर्ने साउदी अरबको अर्थतन्त्र सङ्कटमा परेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IEA का अनुसार 2015बाट 40% भन्दा बढीले घटेको कच्चा तेलको मूल्य हालसम्म पनि कायमै रहेको छ। तेलको मूल्यमा यो वर्षपछि पनि गिरावट जारी रहने एजेन्सीको अनुमान छ। साउदी अरेबिया विश्वमै दोस्रो ठूलो तेल उत्पादन गर्ने देश हो। त्यहाँको अर्थतन्त्र तेलको निर्यातको कमाइबाटै चल्ने गरेको छ। तेलको व्यापारमा कमी आएपछि साउदी अरेबियामा हाल ठूला पूर्वाधारका काम रोकिएका छन् भने रोजगारदाता कम्पनी धमाधम बन्द भइरहेका छन्, जसका कारण त्यहाँ कार्यरत नेपालीहरू अलपत्र पर्ने क्रम बढेको छ। साउदी अरबमा कार्यरत नेपालीहरू अलपत्र परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिटो स्वदेश फर्काउन परराष्ट्र मन्त्रालयका अधिकारीलाई निर्देशन दिए पनि कार्यान्वयन गर्न कठिन भएका कारण समस्या जस्ताको तस्तै छ। साउदीबाट दिपेन्द्र राईको सहयोगमा ABC reporter BP Pokharel, Kathmandu.
दर्शकहरू, साउदी अरेबिया तेल उत्पादन गर्ने देशहरूको सूचीमा दोस्रो स्थानमा छ। त्यहाँको अर्थतन्त्र तेल निर्यातको कमाइबाटै चलायमान भइरहेको छ। विश्व बजारमा तेलको व्यापारमा कटौती भएपछि साउदी अरेबियामा हाल ठूला पूर्वाधारका काम रोकिएका छन्, जसको सीधा असर रोजगारदाता कम्पनीहरूमा परेको छ। पछिल्लो समय साउदीको अर्थतन्त्र कमजोर भएपछि रोजगारदाता कम्पनीहरू धमाधम बन्द भइरहेका छन्, जसका कारण त्यहाँ कार्यरत नेपालीहरू अलपत्र पर्ने क्रम दिन प्रतिदिन बढ्दै आएको छ। आफ्ना आफन्त विदेशी भूमिमा अलपत्र परेपछि नेपालमा आफन्तहरू कारुणिक अवस्थामा पुगेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा केन्द्रित छौँ। सरकार छ तर जनताले महसुस गर्न पाएका छैनन्। होइन भने आफ्ना नागरिक सामान्य कारणले अर्काको देशमा कैदी जीवन बिताउँदा किन कूटनैतिक पहल गर्न सक्दैन? जनताको अधिकारका लागि राजनीति गर्छु भन्नेहरूले राष्ट्रवादको नारा लगाएको पनि धेरै भइसक्यो। गरिब नेपालीको छोरो साउदी अरबको जेलमा कुहिन लाग्दा पनि किन उसको राष्ट्रवादले काम गर्न सक्दैन? जनतालाई यसको जवाब चाहिएको छ। पीडितका परिवारको रोदन सुन्न र देख्न नसक्नेहरूले राष्ट्रियताको भजन गाउन सुहाउला र? सिराहाबाट धनको बिटो कमाउन साउदी पुगेका सुरेश मण्डलका बुढा बाबुआमा आफ्नो छोरा लेखपढ गर्न नजानेकाले गल्ती गर्न नसक्ने भन्दै आफू मर्ने बेलामा छोराको मुख हेर्ने अन्तिम इच्छा भएको बताउँछन्।
सर, सरकारके तऽ ओ जे हेल्प करऽके है जनताके, तऽ ओ कऽ देतै तऽ आओर बढ़िआँ छै। कैला तऽ ओ परिवारके ओ लड़की छै तऽ लड़कीके तऽ शादी बियाह नहि तऽ आब हमरा सबके ओम्हर 2 लाख, 3 लाख, 4 लाख खर्चा पड़ै हइ।
सुरेशके लड़की है, लड़कीके बियाह शादीके लेल करैके हइ तऽ आओर बढ़िआँ ने हेतै।
आ ओकर जे बाबू छलै से जेल छै, तऽ ओकरा बुते की हेतै? आ हम वृद्धा भेलियै, आब कमा नहि सकै छी, तऽ कतऽसँ ओकर
बियाह दान करबै कथी लऽ कऽ करबै कमायवला?
करबै? कोइ कमाइवला नहि छै सर, तऽ घर तऽ वही दिक्कते साथ चलै छै।
कोइ नहि कमायवला,
आइ ओकरासँ लोक सबसँ किछु किछु माँगि चाँगि कऽ अपन कहुना कऽ गुजारा बात करै छै। भेलै तऽ आइ सुरेशके परिवार जन बनमे खटि कऽ से अपना हमरो सबके खियबै छै आ ओ अपना धियो पुतोके खियौलक।
कोइ नहि कमायवला छै।
साउदी अरबमा जेल जीवन बिताइरहेका मोरङका भीमबहादुर दाहाल जीवन मरणको दोसाँधमा छन्। दाहालका बाबु, श्रीमती, छोराछोरी आँखाभरि आँसु बगाउँदै भिख मागिरहेका छन्। उनीहरूले यी कलिला छोराछोरीका भविष्यका लागि नेपाल सरकारले पहल गरिदिए बच्चाहरूको उद्धार हुने बताएका छन्।
उहाँ जेल भन्नु बित्तिकै सुन्ने बित्तिकै मेरो त
अनि बाबालाई देख्यो त भेट्न मन लाग्छ बाबालाई? लाग्छ?
म के भन्छु भने सकेसम्म छिटो यता आइदिनु भनेर भन्छु। म के भन्नु, तपाईँले सन्चै छ भनेर भन्दाखेरि अँ सन्चै छु, अनि कहिले आउनुहुन्छ के भन्नुहुन्छ उताबाट भन्दाखेरि अब खोइ टुङ्गो भएको छैन भन्नुहुन्छ, 1-2 महिनामा अब हुन्छ होला भन्नुहुन्छ, अरू त त्यस्तो केही भन्नुहुन्न। अब अरू त्यस्तो केही भन्नु नि हुन्न, फोनमा त्यति बोल्नु पनि पाउनुहुन्न। त्यही भएर छोरी सानो हुँदा जानुभएको थियो, त्यही भएर छोरीलाई अब धेरै वर्ष भयो नि त, अनि त्यही भएर छोरीलाई नि अब न फोनमा बोल्न पाउने न के केही छैन।
साउदीको जेलमा रहेका धनुषाका सञ्जीव यादवलाई बचाउन ब्लड मनी स्वरूप 27,54,000 नेपाली चाहिएको छ। तर उनको परिवारसँग यति धेरै रकम भएको भए साउदी अरब किन जानु पर्थ्यो र? अब यादवको परिवारमा केवल सरकारको बाटो हेर्नुको विकल्प छैन।
हजुर, के अब खोइ हेल्प त के भन्नु, अहिलेसम्म त खोइ केही पनि भएको छैन। अब यहाँ बसेको 4 वर्ष हुन लागिसक्यो, जेल परेको, अब खोइ अहिलेसम्म त केही नै हेल्प गरिरहेको छैनन्। सबै ठाउँमा खबर गऱ्यो, खोइ अहिलेसम्म कतैबाट केही भएको छैन के अरे। अनि अरू अब भन्नु के गर्नु, सबै अब एम्बेसीमा पनि कुदेकै हो क्यारे, एम्बेसीबाट पनि ल ल ल भन्यो भने चाहिँ अहिलेसम्म केही कतैबाट प्रोसेस चालेको होइन। अब नेपालबाट पनि दुनियाँ अब निवेदन हालेर श्रम मन्त्रालय दुनियाँ यताउति गर्दाखेरि पनि कतैबाट केही प्रोसेस ल ल सबै भनेको मात्रै चाहिँ केही गरिदिएको छैन नि। यहाँनिर चाहिँ अब 4 वर्ष भइसक्यो, अब 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भने हो, अहिलेसम्म त्यो पैसा पनि अब तिर्न सकेको छैन। अब हामी गरिब मान्छे अब कहाँबाट चाहिँ तिर्ने।
साउदी जेलमा रहेका झापाका मदन लिम्बूलाई नेपाल फर्काउन उनका दाजु मणिकुमार लिम्बू सरकारले सहयोग गरे भाइ नेपाल आउने भन्दै बिन्ती गरिरहेका छन्।
बिमारी हाम्रो यो पीडित जो भाइ छ, जो जेलमा अहिलेसम्म उहाँ जेल नेलमा भोगिराख्नु भएको छ। उहाँ अब त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ। त्यस्ता यस्ता कुराहरू पनि सुनाइमा आयो। र सकेसम्म हाम्रो नेपाल सरकारबाट चाहिँ एकदमै जो छिटोभन्दा छिटो यो कुराहरू चाहिँ उहाँहरूले गरिदिए हामीलाई धेरै राम्रो हुन्थ्यो।
15 महिनादेखि धनबहादुर थापा मगर पनि जेलमा छन्। उनलाई पनि 85 लाख ब्लड मनी चाहिएको छ। थापाको परिवारले कल्पना समेत नगरेको यत्रो रकम कहाँबाट ल्याएर तिर्ने? निर्दोष हुँदाहुँदै पनि जेल बस्नुपर्ने बाध्यतासँगै थापाको जीवनको भिख मागिरहेका छन् उनको परिवार।
बाबाले भन्नुभएको थियो अरे, त्यो एक्सिडेन्ट हुने बित्तिकै गएर भन्नुभएको थियो अरे। भन्दाखेरि पनि कम्पनीले चाहिँ हाम्रो गल्ती छैन, हामीलाई के भएर हाम्रो केही गल्ती हुन्न, तँलाई मार्दैन पिट्दैन, हाम्रो गल्ती छैन, तँलाई केही पनि हुन्न भनेर त्यत्तिकै राख्नुभएछ बाबालाई चाहिँ नि। पछि चाहिँ नि उहाँको मान्छे आएर चाहिँ नि जेल अब केस हालिदियो। केस मुद्दा गरिसकेपछि चाहिँ नि अब जेलमा लानुभयो बाबालाई चाहिँ नि। अब जेलमा लानु भइसकेपछि चाहिँ नि पीडित पक्षबाट चाहिँ नि अब उनीहरूको माग चाहिँ नि के आयो भने अब उहाँको ब्लड मनी 3 लाख रुपियाँ के अरे रियाल माग्नुभयो, ताकि यहाँ चाहिँ नि लगभग 85-90 लाख हुन्छ। अब यो पैसा त हामीले तिर्न सकिँदैन, त्यत्रो पैसा हामीसँग भएको भए हाम्रो अब बाबालाई त्यस्तो ठाउँमा होइन पर काम गर्नुको लागि किन पठाइन्थ्यो र हामीले है। अब त्यो अब कुनै पनि अब हाम्रो खुबीबाट त त्यो पैसा त्यो तिर्न सक्ने क्षमता छँदै छैन।
म यस्तो यस्तो भएको छु, म जेलमा छु, नाच्थ्यो, केही पनि हुँदैन, मलाई मार्दैन, मलाई फाँसी दिँदैन, मैले गल्ती काम गरेँ होइन, मलाई केही पनि हुन्न, छोराछोरी सम्झाउ, तिमी नातिकन बस भन्नुभयो। अनि अथनी भन्दै बस्दै अथनी भन्दै बस्दै गरेँ। अनि के भनेपछि पनि अनि कम्पनीले भन्दाखेरि तिम्रो गल्ती छैन, नाच्थ्यो, आफै आएर गाडी घुसेर ठोकिएर मरेको हो, तिमीले गएर मारेको होइन, केही पनि हुन्न, नाच्थ्यो नाच्थ्यो भन्दै बस्दै गर्दा गर्दा अनि अब फोन पनि अब जेलमा बसिसकेपछि त हामीले यताबाट गर्दाखेरि नलाग्दो रहेछ। अनि उतैबाट 15 दिनमा, 1 महिनामा, 2 महिनामा गर्नुहुने कहिले खै यसो।
साउदी अरबमा धेरै नेपाली निर्दोष हुँदाहुँदै पनि कानुनी परामर्शको अभावको कारण सजायको भागीदार बनिरहेका छन्। अर्कोतर्फ सरकारवाला संघ संस्था पनि मौन हुँदा धेरै नेपाली यस्तै पीडामा छटपटाइरहेका छन्। जेलमा रहेका नेपाली पीडितहरूको आशा छ अब सरकारले यो पीडामा मलम लगाएर सहयोग गरोस्। यो वर्तमान सरकारका लागि चुनौती पनि हो, किनकि परराष्ट्र मन्त्री समेत नियुक्त हुन नसकेको अवस्थामा भर्खरै बनेको सरकारले साउदीमा जेलमा परेका निर्दोष नेपालीलाई बचाउन मात्रै सके पनि प्रचण्ड सरकारको जनताले जय जय गाउनेछन्। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। दर्शकहरू, शैक्षिक स्थिति बलियो छैन, हातमा सिप पनि छैन, भाषागत ज्ञानको कुरा त परै जाओस्।
कामको विषयमा समेत जानकारी नदिई नेपालमा जे जस्तो अवस्थामा छ त्यही अवस्थामा विदेशिएको गाउँले युवाले विदेशमा कस्तो काम पाउला, यो गम्भीर प्रश्न हो। त्यस्ता युवालाई वैदेशिक रोजगारदाताले पनि सजिलै भ्रममा पार्न सक्ने हुँदा उनीहरू नेपालीबाटै ठगिरहेका छन् भने विदेशमा ठगिनु नौलो कुरा भएन। जबसम्म समस्या मौलाएको थाहा पाएर पनि राज्य मौन बसिरहन्छ तबसम्म घटना राज्यकै मिलेमतोमा भएको अनुमान आम नागरिकले लगाउन सक्छन्। रोजगारीको सिलसिलामा साउदी पुगेका नेपाली युवाहरू जुनसुकै कारणले जेलमा परेको भए पनि उनीहरूको जीवन रक्षा गर्ने दायित्व नेपाल सरकारकै हो। त्यसमा प्रधानमन्त्री प्रचण्डको औपचारिक साउदी भ्रमण गरी साउदीका राजा शेखसँग कुरा गरी माफी दिलाउने कार्य गर्न जरुरी छ। प्रचण्डले जनताको यति अपेक्षा पूरा गर्नै पर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
धाउन थाल्यौँ। लेबर कोड धाउँदाखेरि पनि लेबर कोडले कागजी प्रक्रिया नमिलेको भन्दै पटक पटक तारिक बोलाइराख्यो। 4 महिनासम्म लेबर कोड धाइराख्यो। 4 महिनासम्म लेबर कोड धाउँदाखेरिसम्म केही नभएपछि हामीले कुनै पनि विकल्प ननिक्लेपछि हामीले कम्पनीमा हामीलाई हाम्रो पासपोर्ट मात्रै दे, हाम्रो स्यालेरी पनि चाहिएन भनेर हामीले पासपोर्ट मात्रै माग्दाखेरि कम्पनीले भन्यो हुन्छ तिमीहरूलाई म एक्जेट हालेर नेपाल पठाइदिन्छु, तर नेपाल पठाइदिन्छु, तर तिमीहरूलाई टिकट खर्च, टिकट सिकट तिमीहरू आफैले काटेर जानुपर्छ भनेर कम्पनीले भनेको थियो।
अहिलेसम्म आर्थिक समस्यामा परेको साउदीका विभिन्न कम्पनीमा कार्यरत केही नेपालीहरू पारिश्रमिक नपाएपछि रियाद स्थित नेपाली दूतावास र जेहाङ स्थित नेपाली महावाणिज्य दूतावासको सम्पर्कमा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर कैयौं नेपालीहरू अझै पनि दूतावासको सम्पर्कमा आउन सकेका छैनन्। त्यसो त खाडी मुलुक साउदी अरेबियामा कच्चा तेलको भाउ घटेर आर्थिक सङ्कट सिर्जना भएपछि त्यसको असर नेपाली अर्थतन्त्रमा समेत पर्ने भएको छ। साउदीमा कार्यरत नेपाली कामदारले रोजगारी गुमाउँदा त्यहाँको विप्रेषण रेमिट्यान्स आयमा असर पर्ने भएको छ। नेपालको विप्रेषण आयमा साउदी अरेबिया दोस्रो ठूलो योगदानकर्ता हो। त्यहाँ कार्यरत नेपालीले रोजगारी गुमाउने क्रम बढ्दै गएकाले त्यसको असर प्रत्यक्ष रूपमा अर्थतन्त्रमा पर्ने देखिएको छ। यसले विदेशी विनिमय सञ्चितलाई घटाउनेछ भने बेरोजगारीको संख्यामा वृद्धि हुने देखिएको छ। हाल साउदीमा औपचारिक र अनौपचारिक रूपमा करिब 5 लाख नेपाली कामदार रहेको अनुमान छ। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर गत आर्थिक वर्षमा मात्रै 1,38,000 नेपाली रोजगारीका लागि साउदी गएको तथ्याङ्क रोजगार विभागसँग छ। विश्व बैंकका अनुसार नेपालको रेमिट्यान्स आयमा साउदी अरेबियाको योगदान 26.5% छ। विश्वव्यापी रूपमा कच्चा तेलको मागमा कमी हुनु, युरोपेली संघबाट बेलायत बाहिर हुनु, सिरिया लगायत मुलुकमा राजनीतिक सङ्कट उत्पन्न हुनु, रसियासँग अमेरिका र युरोपेली मुलुकको सम्बन्ध बिग्रिनु लगायतका कारणले हाल तेलको मूल्यमा गिरावट आइरहेको छ, जसले गर्दा मुख्य रूपमा तेलको कारोबार गर्ने साउदी अरबको अर्थतन्त्र सङ्कटमा परेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IEA का अनुसार 2015बाट 40% भन्दा बढीले घटेको कच्चा तेलको मूल्य हालसम्म पनि कायमै रहेको छ। तेलको मूल्यमा यो वर्षपछि पनि गिरावट जारी रहने एजेन्सीको अनुमान छ। साउदी अरेबिया विश्वमै दोस्रो ठूलो तेल उत्पादन गर्ने देश हो। त्यहाँको अर्थतन्त्र तेलको निर्यातको कमाइबाटै चल्ने गरेको छ। तेलको व्यापारमा कमी आएपछि साउदी अरेबियामा हाल ठूला पूर्वाधारका काम रोकिएका छन् भने रोजगारदाता कम्पनी धमाधम बन्द भइरहेका छन्, जसका कारण त्यहाँ कार्यरत नेपालीहरू अलपत्र पर्ने क्रम बढेको छ। साउदी अरबमा कार्यरत नेपालीहरू अलपत्र परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिटो स्वदेश फर्काउन परराष्ट्र मन्त्रालयका अधिकारीलाई निर्देशन दिए पनि कार्यान्वयन गर्न कठिन भएका कारण समस्या जस्ताको तस्तै छ। साउदीबाट दिपेन्द्र राईको सहयोगमा ABC reporter BP Pokharel, Kathmandu.
दर्शकहरू, साउदी अरेबिया तेल उत्पादन गर्ने देशहरूको सूचीमा दोस्रो स्थानमा छ। त्यहाँको अर्थतन्त्र तेल निर्यातको कमाइबाटै चलायमान भइरहेको छ। विश्व बजारमा तेलको व्यापारमा कटौती भएपछि साउदी अरेबियामा हाल ठूला पूर्वाधारका काम रोकिएका छन्, जसको सीधा असर रोजगारदाता कम्पनीहरूमा परेको छ। पछिल्लो समय साउदीको अर्थतन्त्र कमजोर भएपछि रोजगारदाता कम्पनीहरू धमाधम बन्द भइरहेका छन्, जसका कारण त्यहाँ कार्यरत नेपालीहरू अलपत्र पर्ने क्रम दिन प्रतिदिन बढ्दै आएको छ। आफ्ना आफन्त विदेशी भूमिमा अलपत्र परेपछि नेपालमा आफन्तहरू कारुणिक अवस्थामा पुगेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा केन्द्रित छौँ। सरकार छ तर जनताले महसुस गर्न पाएका छैनन्। होइन भने आफ्ना नागरिक सामान्य कारणले अर्काको देशमा कैदी जीवन बिताउँदा किन कूटनैतिक पहल गर्न सक्दैन? जनताको अधिकारका लागि राजनीति गर्छु भन्नेहरूले राष्ट्रवादको नारा लगाएको पनि धेरै भइसक्यो। गरिब नेपालीको छोरो साउदी अरबको जेलमा कुहिन लाग्दा पनि किन उसको राष्ट्रवादले काम गर्न सक्दैन? जनतालाई यसको जवाब चाहिएको छ। पीडितका परिवारको रोदन सुन्न र देख्न नसक्नेहरूले राष्ट्रियताको भजन गाउन सुहाउला र यो गम्भीर विषयलाई प्रचण्ड नेतृत्वको सरकारले गम्भीरताका साथ लिन जरुरी छ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। राज्यले नियन्त्रण गर्न नसक्दा मनलाग्दी ढङ्गबाट चलेका वैदेशिक रोजगार कम्पनीहरूले छलछाम गर्दा धेरै नेपालीहरूको बिचल्ली भएको छ। विशेष गरी मलेसिया र अरेबियन मुलुकहरूमा पठाइएका कामदारहरूसँग गरिने कुरा एउटा र काम अर्कै भएका कारण पनि विभिन्न समस्यामा पर्ने गरेका छन्। धन कमाउन विदेशीका आफन्तहरू विभिन्न समस्याका कारण जेल परेपछि परिवारका सदस्यहरूको नेपालमा बिचल्ली भएको छ। साउदीको जेलमा परेकाहरूको परिवारको बिचल्ली देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा केन्द्रित छौँ। नेपालीहरूका लागि वैदेशिक रोजगारीका लागि आकर्षणको केन्द्रको रूपमा रहेका मुलुकहरूमा समस्याको चाङ लाग्दै आएको छ। रोजगारीको सिलसिलामा अरेबियन देशहरूमा पुगेकाहरू त्यहाँको कानुन नजान्दा र दलालहरूको लहै लहैमा लाग्दा समस्यामा परिरहेका छन्।
जसले नेपालको वैदेशिक रोजगारीको सम्भावनामा कालो बादल मडारिन थालेको छ। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको रेमिट्यान्सको मुख्य स्रोतकर्ता मुलुकहरूमा आर्थिक सङ्कट गहिरिन थालेपछि नेपालमा बेरोजगारी समस्या बढ्नुका साथै नेपालको अर्थतन्त्रमा समेत गम्भीर असर देखिन थालेको छ।
नेपालीहरूको रोजगारीको गन्तव्य मुलुक मलेसियामा विदेशी कामदार लिन कडाई गरेको केही समयपछि अर्को गन्तव्य मुलुक साउदी अरेबियाका कम्पनीले पनि धमाधम कामदार कटौती गर्न थालेका छन्। आर्थिक सङ्कट गहिरिएपछि कामदार कटौती हुनुका साथै महिनौसम्म त्यहाँ कार्यरत कामदारले पारिश्रमिक पाउन नसक्दा अलपत्र परेका छन्। त्यसो त साउदी अरबको दमाम स्थित एक रोजगार कम्पनी साद साहामी अल हजिरले गत वर्ष असोज महिनादेखि माघ महिनासम्मको पारिश्रमिक नदिएपछि त्यहाँ कार्यरत नेपाली कामदारले श्रम अदालतमा पारिश्रमिक उपलब्ध गराइदिन भन्दै मुद्दा हालेका थिए। श्रम अदालतमा पटक पटक गरेर 4 महिनासम्म धाइरहँदा पनि सुनवाई नभएपछि र कम्पनी सञ्चालकले केही पनि नदिने भनेपछि 2 साताभित्रमा घर पठाइदिन्छु भन्ने शर्तमा उनीहरू नेपाल फर्कने योजनामा बसेका थिए। तर 3 महिना बितिसक्दा पनि कम्पनीले नेपाल पठाउनुको साटो पासपोर्ट कब्जा गरेर बन्दी बनाएर राखेको साउदी अरबमा रहेका पीडितले गुनासो पोखेका छन्।
हामी एक साल भयो यहाँनिर हामी चाहिँ यो हडतालमा परेर 2-4 महिनाको सेलेरी नदिएर चाहिँ हामी यहाँ बसिरहेका छौँ। हामीले चाहिँ कोर्टमा गइयो, कोर्टमा गएर हामीले हरेक केसहरू गरियो, कोर्टमा गइयो, दूतावासमा गइयो, दूतावासलाई गुहार्यौँ, कोर्टलाई गुहार्यौँ, उहाँ गएर हामीलाई चाहिँ हामीले केस गरियो, हामीलाई चाहिँ यो सेलेरी दिलाइदिए भनेर। तर उहाँहरूले हामीलाई केस लिइदिनु भयो पहिला, तर त्यो लिएर पनि हाम्रो सुनवाई भएन।
हमसब हड़तालमे बैठ कऽ लेबर कोर्टमे गेलियै, केस केलियै, केस कऽ कऽ 3 महीना केस लड़लियै तब फेर देलकै, फेर 3 महीनाके डेट देलकै। 3 महीनाके डेट दऽ कऽ ओहोमे काम नहि भेलै तऽ कम्पनीमे कहलकै तू आर से साइन कऽ देबही तऽ तोरा आरके 1 हफ्तामे पठा, 2 हफ्तामे, लास्ट 2 हफ्ता तकमे पठा देबौ।
साद सहमी अल हाजिरी कम्पनीमा 17 जना नेपालीहरू बन्दी अवस्थामा छन्। उनीहरूले विगत 1 वर्षदेखि त्यहाँ स्थित नेपाली दूतावासमा आफूहरूको समस्याको बारेमा अवगत गराए पनि 1 वर्ष बितिसक्दा पनि कुनै सुनवाई नभएको दुखेसो उनीहरूले गरेका छन्। उनीहरूले छिट्टै उद्धार गर्न सरकारलाई आग्रह समेत गरेका छन्।
के गरौँ कसो गरौँ भन्ने भना बाहिर भयो र कम्पनीले अफर दियो, कम्पनीमा नेपाली मुद्राहरू हुनुहुन्छ, नेपाली मुद्राहरूले भन्नुभयो तिमीहरूले यदि पैसा चाहिएन, तिमीले पासपोर्ट मात्रै चाहियो, तिमीहरूले जान मात्रै चाहन्छौ भने तिमीहरूलाई पासपोर्ट साइन गर, या 2 दिनभित्रमा साइन गर, तिमीहरूलाई पासपोर्ट दिन्छौँ र 2 हप्ता 1 हप्ताभित्रमा तिमीहरूलाई सबैलाई पठाउँछौँ भन्ने खालको कम्पनीले भन्नुभयो। त्यही कारण हामीले सबैले नेपालीले साइन गर्यो, नेपाली मात्रै नभएर दुनियाँ इन्डिया, फिलिपिन्स, श्रीलङ्का सबैले साइन गर्यो। तर हामी अहिले यहाँनिर त्यति साइन गरेर 2 हप्ता भनेर भनेकोमा अहिले हामी 4 महिना बितिसक्यौँ।
भनेर 4 महिना
हामी यहाँ बसेको बसेको छौँ, अलमल्ल परिरहेको छौँ हामी।
र पनि पठाएको छैन।
र नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने जसरी हुन्छ जे गरे हुन्छ हामीलाई यहाँबाट उद्धार गरिदिनु होला।
सेलरी कम्पनीले काम गरेको तलब दिएको थिएन। त्यस पछाडि हामी लेबर कोड।
सरकार कोनो तरहसँ पढ़ि कऽ ओकरा छोड़ा देतै जीवन से ओकर खराब भऽ गेलै।
छोड़ा देतै, अपना बेटी बियाह करैवला ओकरा हेल्प कऽ देतै।
हँ, कऽ देतै तऽ सरकारके हम धन्यवाद मानै छियै हजुर।
हमरा आरके तऽ सएह उद्योग लगेबै।
तऽ ओहि लऽ कऽ ओहि जैसँ हम एलियै जे कहलियै से सर सबके कहबै अपन दुखनामा तऽ हमरा बेटाके कोनो तरहसँ छोड़ा कऽ भेज देतै।
मण्डलका बाबुआमा भन्छन्, आफ्ना दुई छोरा मध्ये एउटा विदेश गएर घाइते भएर आएको छ, अर्को छोरा 7 वर्षदेखि जेलमा छ। हामी बुढा भइसक्यौं, छोराको चिन्ताले ज्यानै यसरी सुकिरहेको छ।
ओहि लए
देखिए सर, डेन सूख गया सफा, अब कहाँ से की कराऊँ।
ई डेन नहि उठै, कोदारि हर नहि होइ है ओहि लए डेन लऽ कऽ।
यस्तै साउदीमा 4 वर्ष 6 महिनादेखि मोरङका भीमबहादुर दाहाल जेलमा छन्। उनले चलाएको गाडीमा साउदीको गाडी आएर ठोक्किँदा एक साउदी नागरिकको ज्यान गयो। उनी पनि जेल परे, तर मृतकका परिवारले घटना भएको 1.5 वर्षपछि मुद्दा छाडिदिए र मुद्दा खारेजी तहमा पुग्यो। तर दाहाललाई नेपाल सरकार, नेपाली दूतावास र नियमनकारी निकायले चासो नदिँदा उनी अहिले पनि जेलमै छन्। यस सम्बन्धमा दाहालका परिवारले नेपालमा विभिन्न निकायमा हारगुहार गरे पनि आजसम्म उनको पीडा कसैले सुनेका छैनन्। दाहालका बाबु, उनकी श्रीमती, छोरी र छोरा आँखाभरि आँसु बगाउँदै सरकार र प्रधानमन्त्रीसँग आफ्नो 10 वर्षीय छोरी र 7 वर्षीय छोराको लागि भए पनि सम्बन्धित निकाय मार्फत आफ्नो श्रीमानलाई ल्याइदिनका लागि अनुनय विनय गरिरहेकी छिन् उनकी श्रीमती।
जेल उहाँ जेल गर्नु भन्ने बित्तिकै सुन्ने बित्तिकै मेरो त।
यस्तै पीडामा छन् सञ्जय कुमार यादव। उनका दाजु सञ्जीव यादव 3 वर्ष 9 महिनादेखि साउदी अरबको जेलमा छन्। सञ्जीवले चलाएको गाडी र भारतीयले चलाएको गाडी एक आपसमा ठोकिँदा उनी घाइते भए, भारतीयको ज्यान गयो। मृतकका परिवारले 3 नाबालकको भागमा पर्ने गरी नेपाली 27,54,000 तिर्न साउदी अदालतले निर्णय गर्यो। त्यति ठूलो रकम उनका परिवारले आफ्नो भएभरको जेठा बेचेर पनि तिर्न सक्दैनन्, जसका कारण सञ्जीव आफू घाइते हुँदाहुँदै पनि साउदी जेलमा बन्दी जीवन बिताइरहेका छन्। उनका दाजुले भाइका लागि नेपालका सबै निकायमा हारगुहार गरे, तर आजसम्म उनले आफ्नो भाइलाई नेपाल ल्याउन नसक्दा निराश बनेका छन्।
मैले धेरैचोटि लेटरहरू पनि लेखेँ, उनीहरूले भन्नुभयो लेटर लेख्न मैले यहाँ परराष्ट्र मन्त्रालयमा पनि बाट मैले धेरैचोटि उनीहरूलाई भने र सङ्घ संस्थाहरूमा पनि धेरै कुदेँ, तर कहीँबाट पनि सम्बन्धित निकायले उसको लागि पहल गरिदिएन।
झापाका मदन लिम्बू पनि 1 वर्ष 9 महिनादेखि जेलमा छन्। मदनले चलाएको ट्रकको पछाडि एक ओमानी नागरिकले चलाएको भ्यान ट्रकमा ठोकियो। दुर्घटना भएको 3 महिनापछि 10,000 रियल तिर्न नसक्दा उनी जेलमा पुगे। उनलाई साउदी कम्पनीले त हेरेन, तर नेपालका नियमनकारी निकायले समेत कुनै पहल नगर्दा उनी जेल जीवन बिताउन बाध्य छन्। यता उनको परिवार छोरा कसरी फर्काउन सकिएला भन्दै गर्न सक्ने जति गरिरहेका छन्।
त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ।
आफ्नो बाबा 15 महिनादेखि साउदीको जेलमा परेपछि धनबहादुर थापा मगरका छोरा सागर थापा र उनकी श्रीमती पीडामा छन्। घरको कमाउने श्रीमान साउदी जेलमा पुगेपछि उनको परिवारमा अर्को समस्या आइलागेको छ। पार्किङमा राखेको डोजरमा अनियन्त्रित गतिमा आएको कार ठोकिएर एक साउदी बालकको ज्यान गयो। उनलाई बिना कारण दोषी ठहर गर्दै जेलमा राखियो। आज 15 महिना भयो। उनलाई 85 लाख ब्लड मनी तिर्न अदालतले आदेश गरेको छ, तर उनको परिवार यति मोटो रकम तिर्न सक्ने अवस्थामा भएको भए सायद उनी साउदी पुग्ने थिएनन्। उनी निर्दोष हुँदाहुँदै पनि अझै कति वर्ष जेल बस्नुपर्ने हो भन्दै उनका परिवारले सरकारसँग गुहार मागिरहेका छन्।
पीडित पक्षको पक्षबाट चाहिँ अब उनीहरूको माग चाहिँ के आयो भने अब उहाँको ब्लड मनी 3 लाख रुपियाँ के अरे रियाल माग्नुभयो, ताकि यहाँ चाहिँ लगभग 50-90 लाख हुन्छ। अब यो पैसा त हामीले तिर्न सकिँदैन, त्यत्रो पैसा हामीसँग भएको भए हाम्रो अब बाबालाई त्यस्तो ठाउँमा होइन पर काम गर्नुको लागि किन पठाइन्थेन हामीले।
नेपालीहरू यसरी जेलमा बस्न बाध्य भएका समाचारहरू सञ्चार माध्यमहरूमा आउँछन्, सेलाउँछन्, तर तिनका परिवारले आफ्नो पीडा जहाँ गएर सुनाए पनि सरकारवालाहरूले आँखा नखोल्दा र कान बन्द गर्दा हजारौं नेपाली आफूहरू निर्दोष हुँदाहुँदै पनि विदेशी जेलमा बस्नुपर्ने बाध्यतामा छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, पछिल्लो समय नेपालको परिचय फेरिएको छ। विगतमा राजस्वको भरमा चलेको देश भन्ने उपमा पाएको नेपाल यति बेला रेमिट्यान्सको भरमा चल्न थालेको छ। जुन देश रेमिट्यान्सको भरमा चल्छ त्यो देशको आर्थिक अवस्था धाराशायी छ भन्ने पुष्टि हुन्छ। हाम्रो देशको वास्तविक अवस्था के छ भनेर भनिरहनै पर्दैन। हरेक दिन विदेशी युवाहरूको पसिनाको कमाईमा कर लगाएर देश समृद्ध बनाउने सपना देखिरहेका छन् हाम्रा नेताहरू। देशमा रोजगारीको अवसर र सम्भावना नभएको भन्दै रोजगारीको सिलसिलामा जुन देश मिल्यो त्यही देश जानुपर्ने बाध्यता छ, जसको परिणाम आजको दिनमा सयौं युवाहरू विदेशका जेलमा थुनिएका छन्। खाडी मुलुक साउदी अरबमा विभिन्न कारणले जेल जीवन बिताइरहेकाहरूको जीवन रक्षाका लागि परिवारले यति बेला हार गुहार गरिरहेका छन्। आजको अपरेसन बिग न्युजमा हामी केन्द्रित छौँ साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा। दर्शकहरू, देशमा रोजगारीको अवसर नभएका कारण वर्षेनी लाखौं युवाहरू विदेशिने गरेका छन्। यो उनीहरूको रहर होइन, बाध्यता हो। राज्यले आफ्नै देशमा उपयुक्त वातावरण सृजना गर्न नसकेका कारण तैपनि राम्रो हुन्छ कि भन्ने आशमा दैनिक 1500 को संख्यामा युवाहरू विदेशी रहेका छन्। जुन कार्यमा सरकार रोजगार अनुमति पत्र बेचिरहेको छ, तर को व्यक्ति कुन कामका लागि कहाँ जाँदैछ भन्ने सम्मको जानकारी पनि लिएको छैन। कतै बिचौलियाले फसाएका पो छन् कि भन्ने सम्म पनि राज्यले ध्यान दिन सकेको छैन। राज्यले बिचौलियालाई खुल्ला छाडिदिएको ढोकाबाट साउदी अरब पुगेका नेपालीहरू कसरी जेलसम्म पुगे त, देखाउँछौँ अब। नेपालबाट दैनिक 1500 को संख्यामा युवाहरू रोजगारी पाउने आशामा आफ्नो र परिवारको भविष्य उज्जवल बनाउने सपना बोकेर देश, बाबुआमा, श्रीमती, छोराछोरी, साथीभाइ सबैलाई छाडेर वैदेशिक रोजगारीको लागि विदेश उडिरहेका छन्। तर पैसा कमाउन गएका ती युवाहरू आफ्नो गल्ती नहुँदा नहुँदै पनि अपराधी जस्तै गरी विदेशी जेलमा बन्धक बनिरहेका छन्। यस्तै क्रममा सिराहाबाट साउदी अरब पुगेका सुरेश मण्डलले सडक बनाउने कम्पनीमा काम गर्दा उनले चलाएको ट्र्याक्टर दुर्घटनाबाट त्यही काम गर्ने अर्का बङ्गलादेशी नागरिकको ज्यान गयो। त्यसपछि साउदी प्रहरीले उनलाई पक्राउ गर्यो र पक्राउपछि ब्लड मनी बापत 1,37,000 नेपाली रुपैयाँ तिर्न नसक्दा उनी 7 वर्ष 7 महिना साउदी जेलमा जेल जीवन बिताइरहेका छन्। अहिले साउदी सरकारले रमादानमा माफी दियो, तर उनी अहिले कागज पत्र नहुँदा साउदी प्रहरीको बाख्रा चराएर बसिरहेका छन्। यता उनका बुढा बाबुआमा निरीह बनेर काठमाडौँमा छोरालाई ल्याइदिन अब कसैले सहयोग गर्छ कि भनेर दुई हात जोड्दै बिन्ती गरिरहेका छन्।
तऽ हमरा सबके तऽ सर यही निवेदन है कि सरकार, हम तऽ मजदूर आदमी छी कि
सिराहाबाट धनको बिटो कमाउन साउदी पुगेका सुरेश मण्डलका बुढा बाबुआमा आफ्नो छोरा लेखपढ गर्न नजानेकाले गल्ती गर्न नसक्ने भन्दै आफू मर्ने बेलामा छोराको मुख हेर्ने अन्तिम इच्छा भएको बताउँछन्।
सर सरकारके तऽ ओ जे हेल्प करऽके है जनताके, तऽ ओ कऽ देतै तऽ आओर बढ़िआँ छै। कैला तऽ ओ परिवारके ओ लड़की छै तऽ लड़कीके तऽ शादी बियाह नहि तऽ आब हमरा सबके उम्हर 2 लाख 3 लाख 4 लाख खर्चा पड़ै है।
एकटा लड़की है, लड़कीके बियाह शादीके लेल करैके हइ तऽ आओर बढ़िआँ हेतै।
आ ओकर जे बाबू छलै से जेलमे छै, तऽ ओकरा बुते की हेतै? आ हम वृद्धा भेलियै, आब कमा नहि सकै छी, तऽ कतऽसँ ओकर
बियाह दान करबै कथी लऽ कऽ करबै हम?
करबै? कोइ कमाइवला नहि छै सर, तऽ घर तऽ वही दिक्कते साथ चलै छै।
कोइ नहि कमायवला,
आइ ओकरासँ लोक सबसँ किछु किछु माँगि चाँगि कऽ अपन कहुना कऽ गुजारा बात करै छै। भेलै तऽ आइ सुरेशके परिवार जन बनमे खटि कऽ से अपना हमरो सबके खियबै छै आ ओ अपना धियो पुतोके खियौलक।
कोइ नहि कमायवला छै।
साउदी अरबमा जेल जीवन बिताइरहेका मोरङका भीमबहादुर दाहाल जीवन मरणको दोसाँधमा छन्। दाहालका बाबु, श्रीमती, छोराछोरी आँखाभरि आँसु बगाउँदै भिख मागिरहेका छन्। उनीहरूले यी कलिला छोराछोरीका भविष्यका लागि नेपाल सरकारले पहल गरिदिए बच्चाहरूको उद्धार हुने बताएका छन्।
उहाँ जेल गर्नु भन्ने बित्तिकै सुन्ने बित्तिकै मेरो त
बाबु बाबा मात्रै भेट्छ, भेट्न मन लाग्छ बाबुलाई? लाग्छ।
म के भन्छु भने सकेसम्म छिटो यता आइदिनु भनेर भन्छु। के भन्नु तपाईँलाई सन्चै छ भनेर भन्दाखेरि अँ सन्चै छु, अनि कहिले आउनुहुन्छ के भन्नुहुन्छ उताबाट भन्दाखेरि अब खोइ टुङ्गो भएको छैन भन्नुहुन्छ, 1-2 महिनामा अब हुन्छ होला भन्नुहुन्छ, अरू त त्यस्तो केही भन्नुहुन्न। अब अरू त्यस्तो केही भन्नु नि हुन्न, फोनमा त्यति बोल्नु पनि पाउनुहुन्न। त्यही भएर छोरी सानो हुँदा जानुभएको थियो, त्यही भएर छोरीलाई अब धेरै वर्ष भयो नि त, अनि त्यही भएर छोरीलाई नि अब न फोनमा बोल्न पाउने न केही छैन।
साउदीको जेलमा रहेका धनुषाका सञ्जीव यादवलाई बचाउन ब्लड मनी स्वरूप 27,54,000 नेपाली चाहिएको छ। तर उनको परिवारसँग यति धेरै रकम भएको भए साउदी अरब किन जानु पर्थ्यो र? अब यादवको परिवारमा केवल सरकारको बाटो हेर्नुको विकल्प छैन।
के अब खोइ हेल्प त के भन्नु, अहिलेसम्म त खोइ केही पनि भएको छैन। अब यहाँ बसेको 4 वर्ष हुन लागिसक्यो जेल परेको, अब खोइ अहिलेसम्म त केही नै हेल्प गरिरहेको छैनन्। सबै ठाउँमा खबर गऱ्यो, खोइ अहिलेसम्म कतैबाट केही भएको छैन के अरे। अनि अरू अब भन्नु के गर्नु, सबै अब एम्बेसीमा पनि कुदेकै हो क्यारे, एम्बेसीबाट पनि ल ल ल भन्यो भने चाहिँ अहिलेसम्म केही कतैबाट प्रोसेस चालेको होइन। अब नेपालबाट पनि दुनियाँ अब निवेदन हालेर श्रम मन्त्रालय दुनियाँ यताउति गर्दाखेरि पनि कतैबाट केही प्रोसेस ल ल सबै भनेको मात्रै चाहिँ केही गरिदिएको छैन नि। यहाँनिर चाहिँ अब 4 वर्ष भइसक्यो, अब 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भने हो, अहिलेसम्म त्यो पैसा पनि अब तिर्न सकेको छैन। अब हामी गरिब मान्छे अब कहाँबाट चाहिँ तिर्ने?
साउदी जेलमा रहेका झापाका मदन लिम्बूलाई नेपाल फर्काउन उनका दाजु मणिकुमार लिम्बू सरकारले सहयोग गरे भाइ नेपाल आउने भन्दै बिन्ती गरिरहेका छन्।
बिमारी हाम्रो यो पीडित जो भाइ छ, जो जेलमा अहिलेसम्म उहाँ जेल नेलमा भोगिराख्नु भएको छ। उहाँ अब त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ। त्यस्ता यस्ता कुराहरू पनि सुनाइमा आयो। र सकेसम्म हाम्रो नेपाल सरकारबाट चाहिँ एकदमै जो छिटोभन्दा छिटो यो कुराहरू चाहिँ उहाँहरूले गरिदिए हामीलाई धेरै राम्रो हुन्थ्यो।
15 महिनादेखि धनबहादुर थापा मगर पनि जेलमा छन्। उनलाई पनि 85 लाख ब्लड मनी चाहिएको छ। थापाको परिवारले कल्पना समेत नगरेको यत्रो रकम कहाँबाट ल्याएर